दर्शकबिन, राष्ट्रिय पदक हासिल गरेका कराते गुरु इन्द्र बहादुर तामाङ आफ्नो देशलाई पदक जिताउने सपना बोकेका तर आर्थिक स्थितिले आफ्नो देशको लागि अन्य देशमा खेल्न जान नपाउनुभएका हो। दर्शकबिन, इन्द्र बहादुर तामाङ यति बेला खेल सँगसँगै कृषि पेसामा पनि लाग्नु भएको छ। कृषिमा झन् फरक छलाङ मारिरहनु भएको छ। अदुवा खेती गरिरहनु भएको छ, सँगै अन्नबाली तरकारीहरू पनि खेती गर्नुहुन्छ। आफ्नो कला सँगसँगै कृषि पेसालाई रोजेर यति बेला अगाडि बढिरहनु भएको छ। उहाँको एउटै गुनासो छ, आफ्नो देशका लागि मैले पदक हासिल गर्न सकिनँ, मेरा लागि त मैले गरेँ र देशका लागि चाहिँ गर्न सकिनँ।
म विदेश चाहिँ गएन किन भन्नुहुन्छ भने विदेश जाने अफर आएको थियो। म एउटा किसानको छोरो हुँ। किसानको छोरो भएर मैले त्यो अवसर पनि गुमाउनु पर्यो, किनकि मेरो आर्थिक अवस्था अब त्यस्तै थियो त्यति बेला।
ओहो हजुर।
त्यही भएर म इन्टरनेसनल खेल खेल्नका लागि मैले त्यतिखेर जान सकेनौँ।
दर्शकबिन, यति बेला हामी काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 1 पोतोल डाँडामा आइपुगेका छौँ, जुन क्षेत्रमा यहाँका स्थानीयहरू अदुवा खेतीमा आत्मनिर्भर छन्।
हाम्रो अदुवा बिकेको छैन। त्यो कुनै पनि व्यापारी आएर चाहिँ अदुवा चाहियो भनेर हामीलाई भनेको छैन।
अदुवा अहिले तयारी छ।
मैले यहीँबाट निकालेको अदुवा मेरो लगभग 25 देखि 30 बोरा घरमा मैले त्यतिकै थन्काएर राखेको छु, घरमा छ।
ओहो, यो चाहिँ अदुवा खेतबाट निकाल्नुभयो या राख्नुभयो? कति छ यहाँ अदुवा?
यहाँ अदुवा 25 देखि 30 बोरासम्म छ।
ओहो, त्यति बोरा छ।
हजुर,
अनि यसको के छ, यो अब बजारमा लानलाई कसरी लानुहुन्छ?
यो बजारमा लानलाई हामीले अहिलेसम्म किसान आफै गएर बजार लाने कुरा हुँदैन। हामीले योभन्दा अगाडि उत्पादन गर्दाखेरि नि व्यापारीले दिने गर्थ्यो, छैन अहिलेसम्म यो लटमा व्यापारी आएको छैन।
अहिलेसम्म व्यापारी आएको छैन। ओहो, उत्पादन छ, बजार छैन, मूल्य छैन, कसले कहाँ लाने केही थाहा छैन।
हजुर, छैन, थाहा छैन।
ओहो, यो अफ सिजनमा निकाल्नु भयो यो?
यो अफ सिजन भन्दा नि तपाईँको यो माउ, यसलाई बुढी पनि भन्छ, यसलाई माउ पुरानो भनौँ न।
ओहो, पुरानो अदुवा झनै राम्रो भन्छन् नि।
हजुर, हजुर, पुरानो अदुवा चाहिँ कस्तो, हामीले यसको चाहिँ बिरुवा बारीमै छ, यसको चाहिँ हामीले जुन रोपेको चाहिँ अहिले निकालेर बेच्नका लागि हामीले निकालेर यहाँ थुपारेको।
यति धेरै छ है, 25-30 बोरा छ यो।
हजुर,
अब यो लाने कसले के कहाँ बेच्ने केही थाहा छैन।
थाहा छैन,
राज्यले यसलाई चाहिँ मूल्य निर्धारण पनि गरिदिएको छैन।
छैन।
अनलाइनमा कति छ यसको अहिले मूल्य?
अनलाइनमा यसको 200 रुपियाँ, 215, 230।
यहाँबाट तपाईँहरूले कतिमा बेचिरहनु भएको छ?
अहिले हामीले सुन्नमा आएको चाहिँ 130, 35, 40 त्यसरी चाहिँ उठाएको रे भन्ने सुनेको छु।
ओहो, त्यतिमा लगे पनि अहिले दिनुहुन्छ तपाईँले?
हजुर
ओहो, है, किसानको पीडा हेर्नुहोस् त।
हजुर
किसानको वास्तविक पीडा भने यस्तो छ, उत्पादन हुन्छ, खेती गरिन्छ, दुःख कष्ट धेरै गरेर, तर उत्पादन भइसकेपछि मूल्य पनि पाइँदैन, बजारमा बजार कहाँ हो त्यो पनि थाहा छैन।
हजुर हजुर हजुर
बिचौलियाले व्यापारीले आफ्नो मूल्य आफूलाई फाइदा हुने भएपछि लस्कर लागेर गाडी लिएर आउँछन्।
हजुर
अहिले फाइदा नहुने भएपछि थोरै छ अथवा गाउँ गाउँमा थोरै छ भनेपछि आउँदैनन् व्यापारीहरू, होइन त?
हजुर हजुर हजुर। हामीले पहिला यसको 30 ग्रामसम्म चाहिँ सम्मको बनाएर रोप्दा पनि हुने, त्यो हुँदाखेरि अलि मसिनो भनेर व्यापारीले भाउ नहाल्ने, त्यही भएको हुनाले हामीले यो पालि चाहिँ लगभग
हो,
225 ग्रामसम्मको चाहिँ हामीले बनाएको छौँ।
कस्तो राम्रो छ अदुवा, हेर्दै हेर्नु न।
हजुर
ओहो, अब खेल सँगसँगै कृषि पेसामा आबद्ध हुनुहुन्छ है। यो अदुवा खेतीको कुरा पनि गरौँ, कसरी गरिरहनु भएको छ?
हजुर हजुर।
यो चाहिँ कुन जातको अदुवा हो खासमा?
यो बोसे जातको अदुवा हो। यो अब हामीले यो अहिले जति पनि पाँचखाल नगरपालिका वडा नम्बर 1 मा जति पनि अदुवाको व्यावसायिक तरिकाले या आफ्नै तरिकाले गरिराखेको अदुवा सबै बोसे जात हुन्। यो अदुवाको चाहिँ अब अहिलेसम्म सबैले राम्रै भएको अब हामीले जानकारी पाएको छौँ।
कसरी रहेछ यसको प्रक्रिया? यो बिउ बिजन रोपेपछि कति समयमा तयारी हुन्छ?
यो बिउ रोपेपछि तपाईँको 6-7 महिनादेखि नै यसको चाहिँ नयाँ नयाँ चाहिँ हामीले खनेर बेच्न मिल्छ। मानौँ यो चाहिँ अलि सेपालु ठाउँमा पर्यो भने त्यो चाहिँ बिउलाई उपयुक्त हुँदैन, बिउलाई जोगाउन सकिँदैन। त्यो चाहिँ हामीले रोपेको 6 महिनादेखि 7-8 महिनाभित्रमा चाहिँ हामीले त्यसलाई खनेर बेचिसकेको हुनुपर्छ। जब पारिलो शीत नपरेको चाँडै उभाएको ठाउँमा चाहिँ हामीले माघतिर खन्छौँ, त्यो चाहिँ बिउलाई उपयुक्त हुन्छ र त्यही भएर हामीले चाहिँ माघसम्म राखेर त्यसलाई बिउलाई राख्ने गर्छौँ।
ए हजुर, ओहो हजुर हजुर।
जे होस्, यो चाहिँ अहिले कति समय भयो?
यो समथिङ 2.5 महिना भयो।
2.5 महिनामा पनि निकै ठुला हाइटहरू हुँदो रहेछन् होइन?
हजुर हजुर
अनि यो यसलाई सिँचाइका कुराहरू, बिउ बिजन जस्तै मलहरू के के रहेछ यसको चाहिँ? अब खेती किसानी यत्तिकै पनि गाह्रो छ होइन?
हजुर। अहिले बर्खा सिजनमा यसलाई सिँचाइको आवश्यकता छैन।
आहा
यसलाई चाहिँ हामीले बिउ उपचार गरेर रोपे हो यो।
आहा
यसलाई चाहिँ हामीले भिरालो ठाउँ छ, यसलाई चाहिँ बर्खा सिजनमा अलिकति वर्षा बढी भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ यो प्लट बनाएको चाहिँ एक हिसाबले हामी यसमा ओहोरदोहोर गर्न सहज होस् भनेर। अनि त्यसपछि यसलाई चाहिँ हामीले झार टिप्दाखेरि हामी हिँडडुल गर्नलाई अनि हामीले विषादी प्रयोग गर्दाखेरि हामीले सहज तरिकाले हिँड्न चाहिँ सकोस् भनेर चाहिँ हामीले यो खालको प्लट बनाएको छौँ।
ए हजुर, एकदमै व्यवस्थित रहेछ। मलहरू के छ, यसलाई कसरी प्रयोग गर्नुपर्छ?
मल हामीले रोप्नुभन्दा अगाडि नै यो जमिन खनजोत गरेर तयारी गरिसकेपछि यसलाई चाहिँ हामीले पोटास, युरिया अनि त्यसपछि डिएपी, यो तीन थरीको मल चाहिँ हामीले प्रयोग गर्छौँ।
आहा आहा हजुर। ए आहा
बिउको लागि चाहिँ हामीले युरिया प्रयोग गर्दिनँ।
ए हजुर हजुर।
अनि यो बिउलाई नहुने ठाउँको चाहिँ हामीले युरिया प्रयोग गर्छौँ।
ओहो हजुर, यो सबै है अदुवा।
हजुर, यो सबै हो, यहाँ यो सबै हो, यहाँ मुनितिर पनि छ यो मकै।
ओहो, लगभग कति रोपनीमा भन्नुभयो लगभग?
हामीले लगभग मैले नापेको छैन, मेरो विचारमा म 5-6 रोपनी भन्छु म।
आहा, व्यावसायिक रूपमा रहेछ। कति टन जति उत्पादन हुन्छ वार्षिक?
वार्षिक यो
हजुर।
लगभग त्यस्तै 4-5 टन, मैले मात्र गरेकोमा 4-5 टन चाहिँ उत्पादन हुन्छ, 5 देखि 7 टनसम्म उत्पादन हुन्छ।
आहा, यो यसलाई चाहिँ कस्तो माटो चाहिने रहेछ, के रहेछ अब यो?
यसलाई चाहिँ एकदम उपयुक्त चाहिँ रातो माटो।
ए अदुवालाई उपयुक्त माटो भनेको चाहिँ रातो माटो।
हजुर, रातो माटो।
यहाँ पनि त्यस्तै नै हो माटो?
यो रातो पनि होइन, यो धेरै बलौटे होइन, यो चिम्टे लगभग रातो र चिम्टे माटो मिसिएको।
आहा आहा, यी देखिएका फाँटहरू सबै यी अदुवा लगभग खेतीहरू हुन्।
हजुर, यो लगभग 100मा
ओहो आहा,
35% यो अदुवा नै हो।
यी किसानहरूले सब यो देखिएका फाँटहरूमा अदुवा खेती नै गर्छन् है।
हजुर हजुर
अब यो तपाईँहरूको क्षेत्रमा फेरि कृषि योग्य कृषि क्षेत्र पनि भन्छन् खासमा पाँचखाल भनेपछि होइन?
हजुर हजुर हजुर
अन्य तरकारीहरू पनि हुन्छ होला यहाँ, धान हुँदो रहेछ बाली होइन, मकै हुँदो रहेछ होइन, तरकारीहरू पनि हुन्छ होइन त यहाँ?
हजुर, धान हुन्छ। हजुर, हुन्छ, काउली हुन्छ, हरेक हुन्छ।
आहा,
काउली पनि मैले अस्ति मात्र हिजोसम्म मात्र बेचेँ, अब अहिले त्यति छैन।
ए लगाइरहनु भएको छ, सबै गरिरहनु भएको छ है।
हजुर, सबै गरिरहेको छु अहिले।
एउटा राष्ट्रिय खेलाडी है, आर्थिक अवस्थाकै कारण तपाईँ चाहिँ भनौँ न आफ्नो कला आफ्नो देशको लागि प्रस्तुति गर्न अरू देश जान पाउनु भएन।
हजुर,
तर अहिले के छ, गुनासो छ कि छैन आफ्नो? अब हुन्छ नि अलिकति अब त्यो।
खेलकुदको विषयमा मलाई त्यति गुनासो छैन, किनकि उहाँहरूले अवसर दिनुभएको थियो, म आफै जान नसकेको भएर मैले त्यसमा चाहिँ कसैले गुनासो गर्नुपर्ने आवश्यकता देखिनँ मैले।
आहा, तर राज्यले तपाईँहरू जस्ता खेलाडीलाई त स्थान दिनुपर्ने हो।
हो, राज्यले चाहिँ हामी खेलाडीहरूलाई अहिलेसम्म कुनै पनि हिसाबमा हामीलाई कुनै पनि एङ्गलमा हामीलाई हेरेको छैन भन्दा पनि हुन्छ।
आहा, जस्तो भए पनि आखिरी आर्थिककै कुरा आउँदो रहेछ होइन?
आर्थिकै कुरा आउँछ।
आहा
हामीले एउटा अलि म एउटा नेसनल खेलाडी भएको नाताले यो कुरा बोलिराख्दाखेरि अलिकति लाजैमर्दो कुरा पनि हुनसक्छ, किनकि यदि राष्ट्रले मलाई एउटा खेलाडीलाई प्रयोग हुने एउटा सामग्री त्यो पनि आफैले पैसा कलेक्सन गरेर किन्नुपर्ने अवस्था आएको छ।
आहा आहा, ओहो
त्यो समय त्यति हुँदा पनि मैले 16-17 वर्ष चाहिँ मैले खेलकुदमै जीवन बिताएँ।
आहा,
अहिले आएर प्लस म अहिले खेती किसानमै लागिरहेको छु।
त्यो सँगसँगै अब उस्तै उस्तै भयो। अब कृषि क्षेत्रमा पनि राज्यले केही गर्दैन भन्ने छ होइन?
हजुर हजुर।
यो त्यो तपाईँको खेल क्षेत्रमा पनि अब तपाईँ यत्तिकै पनि होइन?
कृषि क्षेत्रमा पनि हामीले एउटा युरिया मल एक बोरा लिनका लागि हामीले घन्टौँ लाइन बस्नुपर्छ।
आहा
हामीले एउटा सानो किसानमा मल लिन जानु पर्यो भने लगभग 200-300 जनाको चाहिँ लाइनमा हामीले उभिएर दिनभरि लाइन बसेर एक बोरा मलको लागि, अब कुनै पनि बेला आधा बोरा मलको लागि हामी लाइन कुर्नुपर्ने हुन्छ।
आहा, ओहो
त्यो पनि समय बित्दै गएपछि हामीले कति चाहिँ किसान आमा बुवा दाजुभाइहरू कति चाहिँ लाइन कुरो कुरो समय बितिसकेपछि रित्तो हात फर्केको पनि हामीले देखेका छौँ।
हो हो।
अब यो चाहिँ सरकारले हामीलाई यो किसानलाई यो मलको लागि अब भनौँ न, अब प्रत्येक किसानलाई आवश्यकता मलकै कुरा आउँछ पहिले सुरुमा। त्यो चिज पाउनको लागि किसानले दिनभरि लाइन बस्दाखेरि पनि त्यो मलको चाहिँ पूर्ति नभइसकेपछि किसान रित्तो हात फर्किनु पर्ने हाम्रो आँखाले देखिरहेछौँ। तर त्यो नहोस्, राज्यले सकिन्छ भने एकदम छिटो छरितो किसान लाइन बस्नु नपर्ने तरिकाले छिटो छिटो छरितो चाहिँ हामीलाई मलको व्यवस्था गर्नुभयो भने हामीले अझै पनि किसानहरू खेती किसानमा प्रोत्साहन हुन्छ कि भन्ने मलाई एउटा त्यो लागिरहेछ।
किसानहरू खुसी भएर कृषि गर्छन्, राज्यलाई नै फाइदा हुन्छ।
हजुर
किसानहरूले उत्पादन गरे अर्थतन्त्रलाई सहयोग हुन्छ, हो कि होइन?
हजुर हजुर।
यो अदुवा व्यवस्थापन जस्तै अदुवा उत्पादनपछि तपाईँहरूले बजारसम्म कसरी लानुहुन्छ, के छ सरकारसँग, के छ अथवा सरकारले?
हामीले सिधै बजारमा लाने कुरा हुँदैन। हामी किसानले, हामी यहाँ अब या व्यापारी भनौँ या बिचौली भनौँ, हामीले पर्याप्त रूपमा हामीले नेपाल सरकारले चाहिँ कुनै पनि किसानले उत्पादन गरेको फलफुल तरकारी जेसुकै हो त्यसको चाहिँ मूल्य निर्धारण भएको छैन।
ओहो,
हामीले किसानले दुःख गरेर उत्पादन गरेको हुन्छ, तर त्यो उत्पादन भएको चिज किसानले ठाउँमा लगेर बेच्न सक्ने हैसियत पनि किसानसँग छैन।
बिचौलियाले खान्छ भन्न खोज्नु भएको।
बिचौलीले चाहिँ के गर्नु छ भन्नुहुन्छ भने, अनि अदुवाको सिजनमा बिचौली के अरे व्यापारी आउँछ अनि एउटा आएर उचालिदिन्छ। आखिर जो सुकै आए पनि जसरी हुन्छ किसानलाई तल पार्ने एउटा नीति बनाउँछ उनीहरूले।
ओहो, उत्पादन गरेपछि भनेपछि व्यापारी आउँछन्, लग्छन् यहाँबाट।
किसानले कुनै पनि हालतमा लान्छन्।
कसरी लान्छन्, कसरीसम्म बेचेको रेट छ, तपाईँहरूले चाहिँ कसरी चाहिँ बेच्नुहुन्छ यो अदुवा खासमा यहाँबाट?
मैले यो यसैको यही बोटको माउ बेच्दाखेरि मैले योभन्दा तल्लो उयो यो रुख भएको भन्दा तल पनि लगाएको छु, त्यसमा चाहिँ मैले 17 प्याकेट चाहिँ माउ निकालेर बेचेँ। त्यतिखेर मैले 168 रुपियाँ पाएँ। त्यतिखेर हामीले कालीमाटी बजारको जुन रेट त्यतिखेर चाहिँ 180देखि 200 थियो। त्यो पनि त्यतिखेर इन्डिया गएको हुनाले हामीले त्यतिखेर मैले पाएको चाहिँ 67 68 रुपियाँ, 160 67 68 रुपियाँ। अरू किसानले 80सम्म पनि बेच्यो होला, त्यो उहाँहरूकै कुरा, उहाँहरूकै ठाउँको कुरा हो। तर अहिले नेटमा 200, 200, 230, 215 छ, तर अहिले हाम्रो अदुवा बिकेको छैन। त्यो कुनै पनि व्यापारी आएर चाहिँ अदुवा चाहियो भनेर हामीलाई भनेको छैन।
अदुवा अहिले तयारी छ,
मैले यहीँबाट निकालेको अदुवा मेरो लगभग 25देखि 30 बोरा घरमा मैले त्यतिकै थन्काएर राखेको छु, घरमा छ।
मूल्य छैन, थाहा छैन, अनलाइनमा एउटा रेट छ, व्यापारी पनि आएको छैन, व्यापारी पनि आएको छैन अहिले चाहिँ।
हजुर हजुर। त्यो रेट हामी किसानले पाउँदैन, अहिलेसम्म आउनु भएको छैन। अस्ति अस्ति त्यो त्यतिखेर इन्डियातिर चाहिँ अदुवा चाहिँ पठायो भन्ने बेलामा चाहिँ एलपी गाडीसहित लिएर व्यापारीहरू यतातिर घुमेको, हामी यही बारीसम्म पनि त्यतिखेर व्यापारी आउनु भएको थियो, अहिलेसम्म आउनु भएको छैन।
भनेपछि किसानलाई हेर्नु त कति गाह्रो छ, उत्पादन गरौँ, बजार मूल्य निर्धारण हुँदैन, कति बेला कहाँ बेच्ने त्यो ठाउँ पनि थाहा छैन।
हजुर हजुर
यति धेरै सङ्घर्ष गरेर खेती गरिरहनु भएको छ, त्यो छैन।
हजुर
अहिले 25 बोरा तपाईँको घरमा यत्तिकै बसिरहेको छ, अब कुहिन सक्छ त्यत्तिकै, त्यस्तै परे।
हजुर। त्यो कुहिन चाहिँ त्यसको चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने, मैले यसपालिको भन्दा नि म पोहोरको मैले भोगेको कुराहरू चाहिँ मैले गर्न चाहन्छु, किनकि पोहोरको वर्ष मेरो एउटा व्यवस्थित तरिकाले राख्ने ठाउँ पनि थिएन। मैले चाहिँ एउटा पालले, तिरपालले चाहिँ एउटा घामपानीबाट जोगाउँछु भनेर एउटा पाल टाँगेर मैले मुनि एउटा आँगनमा चाहिँ राखेको थियो। त्यतिखेर पोहोरको वर्ष अलि धेरै नै झरी परेको हुनाले मैले चाहिँ त्यतिखेर मैले आफैले ठाउँ राख्ने ठाउँ नभएर मैले आफैले व्यापारीलाई फोन गरेर सोधेको थिएँ। व्यापारीले के भन्नुभयो, अदुवाको रेट राम्रोको 60देखि 65 छ भनेर भन्नुभयो। मैले त्यतिखेर तपाईँहरूले जतिमा उठाउन सक्नुहुन्छ त्यतिमा लानुहोस् भनेर मैले भन्दाखेरि उहाँहरू हेर्न आउनु भएन।
ओहो,
अनि त्यो भइसकेपछि मैले लास्टमा ठाउँ छैन, अब राख्ने ठाउँ नभइसकेपछि मैले त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई बेच्नै पर्ने थियो मेरो, मैले बेचेँ। त्यतिखेर 30 रुपियाँ किलोमा बेचेँ, 30 रुपियाँमा बेचेँ।
30 रुपियाँले बेच्नु,
ल अब भनौँ न, अब त्यसरी चाहिँ हामी किसानहरूले उत्पादन गरेको चिज हामीले लैजाउनु भनेर बोलाउँदाखेरि पनि किसानले हामीलाई आइदिँदैन, लैदिँदैन, आइदिँदैन त्यस्ता।
व्यवसायीहरू आइदिँदैनन्। उनीहरूलाई कुन बेला आफ्नो फेभर, आफ्नो मूल्य पाउँछन्, आफूलाई फाइदा हुन्छ उति बेला आउँछन्।
हजुर, त्यतिखेर आउँ त्यति छैन, त्यतिखेर अहिलेसम्म छैन,
तर राज्यले केही गरेका छैन त्यस्तो नीति होइन, उत्पादनलाई, अब तपाईँहरूको उत्पादनलाई राज्यले मूल्य निर्धारणको त कुरै छोडिदिउँ, बजार व्यवस्थापन केही गरेको छ?
हजुर छैन, छैन।
ओहो, ल हेर्नु त, पुरै फाँट छ होइन। यो चाहिँ अदुवा खेती, मकै खेती, यो मकै पनि हजुरकै हो?
हजुर हो, मकै हो, यहाँ मुनतिर छन्, यहाँ मुनतिर पनि छ अदुवा।
अह, ए हजुर, अह,
वर्ष हामीले मकै लगाएको थियो यो ठाउँमा, अनि फेरि यसपालि हामीले अदुवा नलाइकन हामीले के अरे सरी पोहोर हामीले मकै लगाएको थियो, मकै नलाइकन हामीले यहाँ अदुवा लगाएको छौँ यसपालि।
ए हजुर, ए अर्को साल फेरि यसमा मकै लगाउनुहुन्छ?
मकै लाउने अनि अहिले मकै लगाएको ठाउँमा अदुवा लगाइन्छ।
ओहो, यसको चाहिँ यो चाहिँ किन रोग लाग्छ भनेर हो?
हजुर, यो वर्षेनी एकै ठाउँमा हुँदाखेरि रोगले अलिकति भन्दा धेरै चाहिँ सङ्क्रमण गर्ने असर हुने अनि किसानलाई घाटा हुने, त्यही भएर चाहिँ हामी किसानले नै बुझेर भनौँ न, अनि हामीले चाहिँ पोहोर मकै लगाएको ठाउँमा अदुवा लाइन्छ यसपालि, यसपालि मकै लगाएको ठाउँमा आगो चाहिँ अदुवा लाइन्छ।
हजुर हजुर, ओहो, कति वर्षदेखि यो कृषि पेसामा हुनुहुन्छ तपाईँहरू
म कृषि पेसामा लगभग म भयो 18 19 28 18 20 वर्षदेखि नै म कृषि पेसामै हो, अहिलेसम्म कृषि नै हो।
है? कृषि बाहेक अन्य के छ तपाईँको परिचय चाहिँ, तपाईँलाई कसरी चिन्ने अथवा चिन्छन्?
मलाई यहाँ चाहिँ पाँचखालसम्म चाहिँ मलाई एउटा कृषिभन्दा पनि मलाई खेलकुद खेलाडी भनेर चिनिन्छ।
ए हो र, के खेलाडी हो तपाईँ?
हजुर, म नेपाल सोतोकान SKDUN एउटा करातेको एउटा कोच हुँ।
ए करातेको कोच हुनुहुन्छ?
हजुर हजुर
ओहो, त्यो लेभलसम्म तपाईँले खेलिसक्नु भएको छ?
हजुर, मैले त्योसम्म खेलेको थिएँ। म 66 सालदेखि करातेमा आफै आबद्ध भएको थिएँ। अनि मैले लगभग अहिले चाहिँ 2-3 महिना जति भयो मैले यो ठाउँ कराते क्षेत्रमा चाहिँ अलिकति त्यसलाई अलग राखेर म खेती किसानमै आबद्ध।
ओहो, अब किसानमै लाग्छु भनेर कृषि सँगसँगै कराते।
हजुर, अब म कृषि सँगसँगै पनि अझै पनि म समयले साथ दियो भने म अझै खेलकुदमा पनि अनुभव छ, खेलकुदमा अझै पनि लाग्न तयार छु।
ओहो, कति वर्ष लाग्नुभयो तपाईँ?
मैले अहिले 36 वर्षमा लागेँ, म 46 सालको हो।
ओहो, तपाईँलाई हामीले अब नेसनल खेलाडी भन्ने कि इन्टरनेसनल के भन्ने?
मलाई अहिलेसम्म चाहिँ मलाई चाहिँ नेसनल खेलाडी मात्र भन्दा पनि हुन्छ, इन्टरनेसनल नभनौँ, नेसनल खेलाडी चाहिँ भनौँ।
ओहो, तपाईँले त धेरै शिष्यहरू जन्माइसक्नुभयो होला, एउटा खालको तपाईँ त राष्ट्रिय खेलाडी है, खेलाडी सँगसँगै यो कृषि पेसामा गजबले लाग्नु भएको छ।
हजुर हजुर हजुर, अहिले म कृषि पेसामा लागिरहेको छु।
अनि यो खेल खेल्नलाई त अन्य राष्ट्रहरू विदेश पनि जानुभयो होला।
म विदेश चाहिँ गएन, किन भन्नुहुन्छ भने विदेश जाने अफर आएको थियो। म एउटा किसानको छोरो हुँ, किसानको छोरो भएर मैले त्यो अवसर पनि गुमाउनु पर्यो, किनकि मेरो आर्थिक अवस्था अब त्यस्तै थियो त्यति बेला।
ओहो, हजुर।
त्यही भएर म इन्टरनेसनल खेल खेल्नका लागि मैले त्यतिखेर जान सकेनौँ। त्यहाँ जान नसके पनि मैले यही ठाउँमा पाँचखाल नगरपालिका वार्ड नम्बर 1 मा बसेर यो भ्यू टावरमा चाहिँ मैले 76 सालदेखि कराते सिकाएको थिएँ।
ए हजुर,
त्योभन्दा अगाडि पनि मैले सिकाएको थिएँ, तर भ्यू टावरमा चाहिँ मैले त्यतिखेर कराते सिकाउँदाखेरि मेरो यो 3टा नगरपालिका जोडेको थियो।
ओहो,
3टा नगरपालिका, बनेपा नगरपालिकाको, मण्डनदेवपुर नगरपालिकाको र पाँचखाल नगरपालिकाको गरी 3वटा नगरपालिकाको चाहिँ खेलाडीहरू बच्चाहरू एकै ठाउँमा मैले जम्मा गरेर चाहिँ मैले एउटा कराते सिकाएको थिएँ।
अँ, ओहो, ओहो, ओहो,
त्यतिखेर एउटा बाधा अडचन कस्तो आइपऱ्यो भन्नुहुन्छ भने त्यतिखेर कोरोनाको महामारीले गर्दाखेरि मैले त्यो बच्चाहरूको इच्छा मैले पुरा गर्न सकेन, किनकि त्यस पश्चात पनि बच्चाहरू अब त्यतिखेर धेरै खेलाडीहरू थियो, त्यो खेलाडीहरूले चाहिँ उनीहरूले इच्छा पुरा गर्न पाएन कोरोना भाइरसले गर्दाखेरि। अब त्योभन्दा पछाडि मैले पाँचखाल नगरपालिका वडा नम्बर 2 श्री बाल प्रतिभा स्कुलमा पनि मैले बच्चाहरूलाई त्यो खालको चाहिँ ट्रेनिङ दिएँ। त्यस पछाडि यही घुम
तपाईँले अघि एउटा एकदमै मार्मिक कुरा गर्नुभयो, आर्थिक अवस्थाको कारण मैले चाहिँ विश्व अथवा अन्य देशमा खेल खेल्न पाइनँ भन्नुभयो, त्यस्तो हुन्छ है, त्यस्तो भयो है तपाईँलाई पनि?
हजुर त्यस्तो भयो मलाई चाहिँ होइन, गुरुहरूले मलाई त्यो खालको चाहिँ अवसर आयो, अब तिमी राम्रो प्लेयर हो, तिमीले इन्टरनेसनल गेम खेल्न सक्ने सक्षम छौ, सक्षम खेलाडी हौ तिमी, सक्छौ भनेर त्यो खालको चाहिँ मलाई जानकारीहरू गरिराख्नु भएको थियो। अनि म गुरुहरूसँग एकदम नजिक थिएँ। गुरुहरूले मलाई त्यो खालको व्यवस्था गर्न चाहँदा चाहँदै पनि मेरो आर्थिक अवस्थाले गर्दाखेरि मैले त्यो ठाउँमा चाहिँ पुग्न भ्याएन अथवा सकेन।
कृषि सँगसँगै त्यो क्षेत्रमा हुनुहुन्थ्यो है, कृषिमा पनि भने जस्तो व्यावसायिक रूपमा तपाईँ सफल हुनु भएन होला।
हजुर हजुर, किनकि मैले दुईतिर टाइम थियो, एउटा खेलाडीतिर, अब आफै खेलाडी, बच्चाहरूलाई खेलाडी बनाउँछु भन्ने एउटा सोच बोकेको थिएँ।
होइन?
प्लस आफूले चाहिँ बुवा बज्यैहरूदेखि नै यो कृषि पेसा गरिराख्नु भएको थियो, त्यो पेसा पनि मैले चटक्क छोडेर चाहिँ खेलकुदमा मात्र लाग्न पनि मैले सकेन।